अँध्यारोमै खोज्छौ प्रकाश।
धरतीको मन हो आकाश, अँध्यारोमै खोज्छौ प्रकाश।
सम्भावनाको त्यही हो आभास, मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम मेरो जिन्दगी मेरो विश्वासको नयाँ अङ्कमा म विजय कुमार यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जस्तो कि कार्यक्रमका नियमित दर्शकहरूलाई थाहा नै होला, यो कार्यक्रममा हामी विभिन्न क्षेत्रमा रहेका विभिन्न मानिसहरूको जीवन र तिनको विश्वासलाई प्रतिबिम्बित गराउने प्रयास गर्दछौँ र हाम्रो उद्देश्य रहेको छ कि ती व्यक्तित्वहरू र तिनका जीवन विश्वासबाट जगतले पनि सानोतिनो भए पनि एक प्रकारको प्रेरणा लिन सकोस्। यस क्रममा हामीले विभिन्न प्रकारका व्यक्तित्वहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरू र विभिन्न फरक फरक जीवन विश्वास बोकेका मानिसहरू, स्वास्नी मानिसहरू यी आदिहरूलाई कार्यक्रममा ल्याइसकेका छौँ। त्यसै श्रृङ्खला अन्तर्गत आज हामी प्रस्तुत गर्दैछौँ रामेश्वर प्रसाद खनाल र उहाँको जीवन विश्वासलाई। रामेश्वर प्रसाद खनालले त्यो क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ जसलाई मानिसहरूले ब्युरोक्रेसीको संसार भन्दछन्, कसैले राष्ट्र सेवकहरूको दुनियाँ भन्दछन्, कसैले कर्मचारी तन्त्रको ताना बानाको दुनियाँ भन्दछन्। जानकारहरू बताउँदछन् कि रामेश्वर प्रसाद खनालको जीवन र उहाँको करियर नेपालको सामान्य अर्थमा ब्युरोक्रेटिक दुनियाँको संसारभन्दा, तानाबानाको संसारभन्दा अलिकति फरक रहेको छ। यो उहाँको रेकर्ड्सहरूले देखाउँदछ। उहाँले लगातार 7वटा विभिन्न पार्टीका विभिन्न मन्त्रीहरूसँग अर्थ मन्त्रालयमा काम गरिसक्नु भएको छ र हाल उहाँ नेपालको अर्थ सचिव हुनुहुन्छ। यो कार्यक्रममा चाहिँ हामी उहाँको त्यो अर्थ मन्त्रालय सम्बन्धी जटिलताहरूको विषयमा थोरै चर्चा गर्नेछौँ। खालि एउटा राष्ट्रसेवकको रूपमा उहाँ यहाँसम्म कसरी आइपुग्नुभयो र उहाँका जीवन विश्वासहरू के के छन्, यी कुराहरू बढी केलाउनेछौँ। 2013 सालमा जन्मनुभएका रामेश्वर प्रसाद खनालको प्रारम्भिक शिक्षा पाल्पाको पदम पब्लिक हाई स्कुलमा भयो, जहाँबाट उहाँले एसएलसी पास गर्नुभयो। विद्यार्थीका रूपमा उहाँ मेधावी विद्यार्थी हुनुहुन्थ्यो। प्रवेशिका परीक्षा पास गरिसकेपछि विज्ञान पढ्ने उहाँको चाहना थियो, तर घरको कमजोर आर्थिक परिस्थितिले गर्दा काठमाडौँसम्म गएर पढ्न सक्ने सम्भावना नभएकोले त्यस बखत पाल्पामा विज्ञानको क्याम्पसहरू थिएनन्, उहाँ काठमाडौँ आउन सक्नु भएन र पाल्पामै बसेर कमर्स पढ्नुभयो।
मेरो पनि भित्रपट्टि मनबाट विज्ञान पढ्न पाए भन्ने हुन्थ्यो, पाए हुन्थ्यो भन्ने थियो। तर विज्ञान पढ्नलाई काठमाडौँ आउनुपर्ने, काठमाडौँ आउने हैसियत त्यो बेलामा हाम्रो मध्यमवर्गीय समाज, मध्यम तहको के अरे परिवार भए पनि त्यो हैसियत चाहिँ मेरो हजुरबुवाले राख्नु भएन। उहाँले काठमाडौँ पढाउन सक्दिनँ, तिमी पाल्पामै पढ भन्नुभयो। र पाल्पामा त्यो बेलामा प्राप्त हुने भनेको चाहिँ कि कमर्स थियो कि आर्ट्स थियो।
हाल नेपाल सरकारका अर्थ सचिव रहनुभएका रामेश्वर प्रसाद खनाल भन्नुहुन्छ, सरकारी सेवामा उहाँ नगएको भए उहाँ एउटा शिक्षक बन्नुहुन्थ्यो रे।
सायद त्यो विज्ञान पढ्न आएको भए मेरो करियर, मेरो वृत्ति चाहिँ अर्कै हुन्थ्यो होला।
पाल्पाबाट बिकम गरेका रामेश्वर प्रसाद खनालले 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन म्यानेजमेन्ट विषय पढ्नुभयो। 2036 सालमा उहाँ लोकसेवा आयोगमा लड्नुभयो र सरकारी नोकरीको उहाँको जीवन प्रारम्भ भयो। आफ्नो शिक्षा र ज्ञान बढाउने क्रममा रामेश्वर प्रसाद खनालले भारत सरकारको कोलम्बो प्लान अन्तर्गत खुला प्रतिस्पर्धाबाट कस्ट एकाउन्टेन्सी पढ्नको निम्ति छात्रवृत्ति पाउनुभयो र तत्पश्चात उहाँले भारतमा जुन प्रकारको अनुभव गर्नुभयो, जुन प्रकारका नैतिकवान मानिसहरूसँग उहाँको संसर्ग भयो, जुन प्रकारका चरित्रवान गुरुहरू उहाँको जीवनमा आउनुभयो, त्यो सङ्गत संसर्ग र अनुभवले गर्दा उहाँका लाइफ भ्याल्युजहरू, जीवन मूल्य मान्यताहरू पछिसम्म निर्धारित भएको कुरा रामेश्वर प्रसाद खनाल बताउनुहुन्छ।
जीवनका पछिल्ला भागहरूमा जुन किसिमको आचरण मैले विकास गरेँ त्यो गर्नमा सायद भारतमा गएर मैले नबस्या भए त्यो आचरण विकास हुँदैन थियो होला। भारतमा 3 वर्ष कोलम्बो प्लान स्कलरसिपमा गएर अध्ययन गर्दाखेरिको र भारतीय सरकारका निकायहरूमा मैले काम गरेँ। भारतीय सरकारका निकायहरूमा काम गर्दाखेरि त्यहाँका मभन्दा सिनियर अफिसरहरूको जुन आचरण थियो, जुन बानी व्यवहार थियो, जुन लगनशीलता थियो, जुन अनेस्टी थियो, भेरी इन्सपिरेसनल। मैले नाम पनि सम्झन्छु अझै पनि, सी रामस्वामी, जेएस आइङ्गर भने जस्ता मान्छेहरू, ती ठुला नहोलान् तर तिनको आचरणले मलाई निकै प्रभावित पार्यो र त्यसपछिका जीवनमा मैले कहिले पनि गलत काम गर्ने दुस्साहस चाहिँ गरिनँ। सधैँ मलाई गलत काम गर्नुभन्दा अगाडि यो गर्नुहुन्न भन्ने भावना चाहिँ आइरह्यो। ती व्यक्तिहरूको प्रेरणा छ। उनीहरूले त फिल गरेका छैनन् होला, उनीहरूलाई मैले कन्भे पनि गरेका छैन, त्यसपछि भेट्न पनि भएको छैन, बट the great people. मैले के सिकेँ भने त्यो कुनै पनि किसिमले नन करप्ट एटिच्युड के सर्भिस मात्रै त्यो सिक्या, उसले सिकाएको चाहिँ होइन, त्यो सिक्या र ओपननेस के उनीहरूमा कुनै पनि कुराहरू चाहिँ ढाँट्ने चिट गर्ने होइन र आफूले गल्ती गरेको छु भने त्यो रियलाइज गर्ने,
उनीहरूले तपाईँलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर प्रिच गरेर बताउँथे कि तपाईँले त्यो आफै अब्जर्भ गर्नुभयो थियो?
उहाँहरूको व्यवहारबाट, उहाँहरूको सङ्गतले थाहा पाएको।
थोरै बोल्ने तर प्रष्ट बोल्ने अर्थ सचिव रामेश्वर प्रसाद खनालले हामीलाई बताउनु भयो कि नेपालमा नैतिकता अथवा मानिसको मूल्य, आचरण आदिका विषयमा जति भाषणबाजी हुन्छ त्यसको तुलनामा काम केही पनि हुँदैन, त्यस्तो चरित्र स्थापित गर्ने विषयमा।
त्यो हिपोक्रेसी भनेको बोल्ने एउटा, व्यवहार गर्ने अर्को। वास्तवमा जुन भन्छौँ नि हामीले हिपोक्रेसी, दोहोरो चरित्र, पाखण्ड चरित्र, त्यो भयो भने प्रिचिङ काम लाग्दैन। उनीहरूकोमा के छ भन्दा नेताहरू पनि, राजनीतिक नेताहरू पनि जे बोल्छन् त्यो चाहिँ बाई एन्ड लार्ज। अब अहिले अलिकति भारतमा पनि राजनीति बिग्रिया बुझ्छु म, नभए त्यो बेलामा बोल्ने मान्छेहरू मधु दण्डवटे अथवा त्यस्ता नेताहरू जो थिए नि त्यो बेलामा बोल्ने, whatever they spoke they practiced well.
अहिले फट्याइ अलि बढिया छ।
Morarji Desai होइन, उसको जीवनमा, उसको आफ्नो चाहिँ निजी जीवनमा जे आचरण हुन्थ्यो पब्लिक लाइफमा पनि उसले त्यही बोल्थ्यो। त्यसले गर्दाखेरि मान्छेहरूलाई के भने नेताप्रतिको आस्था हुने, उनीहरूको कुरा विश्वास गर्ने, उनीहरूको कुरामा चाहिँ लागेर कुनै काम गर्ने त्यो हुन्थ्यो। जब नेताले चाहिँ अथवा नेतृत्वले, त्यो नेतृत्व राजनीतिक होला अथवा साङ्गठनिक होला, नेतृत्व भनेर जहाँ पनि करिब करिब भूमिका त वही हो। नेतृत्वले आफूले जे बोल्छ त्यो कुरा आफ्नो आचरणमा पनि आफ्नो निजी जिन्दगीमा पनि पालना गर्दैन भने त्यसको सहायकले कहिले पनि त्यसको चाहिँ अनुसरण गर्दैन, त्यो पक्का हो। उसले सहायकले जहिले पनि के फिल गरेर हुन्छ भने यसले बोले मात्रै हो।
आफ्नो सरकारी सेवाको एउटा ठुलो अंश सहकारी विभागमा बिताउनुभएका रामेश्वर प्रसाद खनाल हामीलाई पुराना अनुभवहरू बाँड्नुहुन्छ सहकारी सम्बन्धी क्षेत्रलाई लिएर।
आर्थिक दर्शनको हिसाबले, इकोनोमिक फिलोसफीको हिसाबले अत्यन्त राम्रो विचारधारा केही छ भने त्यो सहकारी हो। किनभने त्यसमा चाहिँ जुन विपन्न वर्ग हुन्छ, जोसँग थोरै स्रोत हुन्छ, उनीहरूले थोरै स्रोत चाहिँ कलेक्टिभली संयुक्त रूपमा जुटाएर सबैको लागि चाहिँ आर्थिक हित गर्ने, आर्थिक उन्नति हुने काम गर्ने हो। मोडालिटीको हिसाबले प्रजातान्त्रिक अभ्यास हुन्छ तपाईँको, जतिसुकै पुँजी लगाए पनि एक व्यक्ति एक मत, ह्युमेनिटीको कदर हुन्छ त्यहाँ। र जतिसुकै तपाईँले पुँजी लगाए पनि तपाईँले बढी प्रफिट बाँड्नुहुन्न, बढी नाफा बाँड्नुहुन्न, बरु कमाएको नाफाको धेरै हिस्सा त्यही समुदायको, जुन समुदाय त्यसको सदस्य छ, उसको हितको लागि प्रयोग गर्नुहुन्छ। यो अत्यन्त उत्कृष्ट धारणाहरू, जस्तै धर्म उत्कृष्ट हो नि, हरेक धर्मले गतिलो कुरा मात्रै सिकाउँछ। सहकारिता पनि त्यस्तै उत्कृष्ट हो। धर्मको आचरणको हिसाबले सहकारिता र धर्ममा केही अन्तर छैन, तर व्यवहारमा त्यो आचरणमा चाहिँ व्यक्तिहरूले पालना गर्दा रहन्छन्। 46 सालसम्म त नेपालमा सहकारी भनेको सरकार नियन्त्रित थियो, सरकार निर्देशित थियो। त्यस कारणले वास्तवमा त सहकारी नै थिएन। सरकारको कार्यक्रम सञ्चालन गर्ने एउटा संयन्त्र भेहिकलको रूपमा मात्रै सहकारीलाई एउटा प्रोजेक्ट गरिएको थियो। यो सहकारी भने यस्तो जनताको लागि भने, तर वास्तवमा it was backed up by the government, government was directing it. त्यही भएर त्यो सहकारीको धारणाले सफल रूप लिन सकेन। 48 सालमा नेपालमा ऐनको परिवर्तन भयो। त्यो ऐनले वास्तवमा जनताको सहकारी, वास्तवमा त्यस्तो वर्गको व्यक्ति, निम्न वर्गको व्यक्ति जसले सङ्गठित भयो भने पुँजीपति वर्गसँग चाहिँ समानान्तर हिसाबले आर्थिक कारोबार गर्न सक्छ, त्यस्तो सहकारी खडा गर्न सक्ने वातावरण चाहिँ 2048 सालको ऐनले सिर्जना त गर्यो। तर त्यसपछि समस्या फेरि के भने नेतृत्वले सहकारीलाई कब्जा गर्ने, यो व्यक्तिहरूले सहकारीलाई कब्जा गर्ने प्रवृत्ति भएको छ। All good things are being hijacked. त्यो सहकारी पनि त्यसै गरी बेला बेलामा कहिले सरकारले हाइज्याक गरेको छ, कहिले केही नेताहरूले व्यक्तिहरूले हाइज्याक गरेका छन्। तर ट्रु स्पिरिटमा नेपालमा सहकारी धेरै कम छ। त्यो जहाँ छ अत्यन्त राम्रो छ। दुग्ध उत्पादनमा हेर्नुहोस्, अहिले नेपालमा दुग्ध उत्पादनमा जुन किसिमको वृद्धि भएको छ, it's a revolution. हामीले त्यसलाई चाहिँ यो क्रान्ति हो भनेर कसैले चाहिँ पहिचान गरेका छैनौँ, तर सरकारको ठुलो लगानी बिना नेपालमा चाहिँ डेरीको प्रडक्सन बढिया छ, दुग्धको उत्पादन बढिया छ।
हामीहरू स्कुल पढ्दाखेरि यो दुग्धको सम्बन्धमा म सम्झिन्छु कि हामीहरू कति 2 घन्टा जति लाइन पाएपछि मात्रै दुध पाउँथ्यो कि यहाँनिर काठमाडौँमा। वेट नि होइन, दुधै थिएन नि त्यहाँ।
अहिले हामी कहाँ मिल्क हलिडे गर्नुपर्ने अवस्था आयो, प्रडक्सन बढ्यो। Why? Because of the cooperatives. सहकारीहरूले सङ्गठित भएर किसानलाई लाभ पनि पुग्यो, किसानले मूल्यको लाभ पनि पाउन सक्ने भयो।
तपाईँले सरकारी सेवामा प्रवेश गर्दाको अवस्था र आजको अवस्थामा कस्तो किसिमका परिवर्तनहरू आएका छन् भन्ने प्रश्नको उत्तरमा रामेश्वर प्रसाद खनालले हामीलाई भन्नुभयो।
पहिलाभन्दा सुधार त छ, धेरै अलि बढी अध्ययनशील मान्छेहरू सेवा प्रवेश गरेका छन्, तर जुन हिसाबको सेवा प्रवाहको गुणस्तरमा सुधार हुनुपर्ने थियो, मैले त्यो भन्न खोज्दाखेरि के भन्न खोजिरहेको छु भने पिपुल सेन्ट्रिक, जनता पिपुल फर्स्ट, जनता प्रथम, उसको सेवा मैले गर्नुपर्छ, नागरिकको सेवा गर्नुपर्छ भन्ने त्यो भावना अझै पनि आइपुगेको छैन। यो एक किसिमको चाहिँ के भने बपौती, यो त्यहाँ गइसकेपछि जुन राणाकालमा जागिर भन्ने बित्तिकै ठुलो हुन्थ्यो, त्यस्तो किसिमको प्रवृत्ति अझै पनि हाबी छ। त्यो हाबी हुनुपर्ने कारण के भने it's a blend of different people. पिउनदेखि लिएर कार्यालय सहयोगीदेखि लिएर माथिल्लो स्तरसम्मका मान्छेहरू छन्, विभिन्न लेभलको एजुकेसन छ, विभिन्न लेभलको अपब्रिङ्गिङ छ, समाजको एक्सपेक्टेसन एउटा छ। हाम्रो समाजमा अझै पनि सरकारी जागिर भयो भने विभिन्न स्वार्थ पुरा होला भन्ने अझै पनि छ नि। त्यो कारणले गर्दा ब्युरोक्रेसीमा जुन किसिमको सुधार हुनुपर्ने थियो त्यो छैन।
तपाईँ जुन बखतमा जोइन गर्नुभयो सर्भिस, त्यो बखतमा एउटा राष्ट्र सेवकले जुन मर्यादाको साथ आफ्नो कुर्सीको रक्षा गर्थ्यो नि, त्यो अहिले गर्दैन भनेर मैले भन्यो भने सही हुन्छ या गलत हुन्छ?
त्यो पक्कै हो, त्यो पक्कै हो। तर त्यसमा चाहिँ फरक पनि छ फेरि। त्यो बेलामा एक किसिमको डिक्टेटोरियल डिसिप्लिन थियो। तपाईँले माथि आफूभन्दा माथिकोले गरेको कुरा, उसले अराएको कुरामा तपाईँले क्वेसन गर्न सक्ने, सवाल गर्न सक्ने अवस्था थिएन। अर्को विशेषता, पब्लिकले जुन किसिमले गएर सरकारी कार्यालयमा गएर प्रश्न गर्न सक्छ, जुन किसिमको हैसियत राख्छ अहिले सरकारी कार्यालयमा जाँदाखेरि, त्यो बेलामा पब्लिकले त्यो हैसियत राख्दै राख्दैन थियो। भित्र छिर्ने, हाकिमको कोठामा छिर्नु भनेको त 37 सालमा जुन बेलामा म सेवा प्रवेश गरेँ, म सहकारीमा थिएँ, त्यो बेलामा कार्यालय प्रमुख थिएँ, मेरो कोठामा बाहिरको चाहिँ कुनै नागरिक छिर्नु भने त त्यस्तो नेपालगञ्ज जस्तो ठाउँमा पनि गाह्रो थियो, त्यो हिम्मतै गर्दैन थियो। चलिरहेको
त्यसबाहेक अरू के के परिवर्तन देख्नुभयो?
त्यो बेलाभन्दा अहिले चाहिँ नागरिकप्रतिको उत्तरदायित्व बोध चाहिँ भएको छ। नागरिकलाई मैले दिनुपर्ने सेवा समयमा दिइनँ भने मलाई कालो मुसो लगाइनेसम्मको, जुत्ताको माला लगाइनेसम्मको अथवा पिटाइ खाइनेसम्मको चाहिँ काम हुनसक्छ भन्ने एउटा भित्र अन्तरात्मामा कर्मचारीहरूमा छ। त्यही भएर धेरै कम्प्रोमाइज, पहिला जस्तो एक महिनापछि आउनुहोस् तपाईँको काम हुँदैन फ्ल्याटली भन्ने मान्छेहरू धेरै कम छन् अहिले। एटलिस्ट तपाईँको काम हुन्छ, भोलि आउनुहोस् भन्ने प्रवृत्ति चाहिँ विकास भएको छ। र यो अझै निखार हुँदै गयो भने सम्भवतः हाम्रो सर्भिस डेलिभरीमा अझै इम्प्रुभमेन्ट, अझै सुधार चाहिँ आउँछ। सुधारमुखी छ र सुधारमुखी हुने बेलामा चाहिँ विभिन्न विचलन त भइरहन्छन् तपाईँको, किनभने when there is a change, यो चेन्ज म्यानेजमेन्टको प्रोसेस हो। एउटा पुरानो बिलिफ चाहिँ अनफ्रिज हुँदैछ, नयाँ बिलिफ विश्वास चाहिँ रिफ्रिज हुने क्रममा छ। यो बेलामा त केही न केही असहज जस्तो लाग्ने, यस्तो नभइदिए हुन्थ्यो भन्ने जस्तो लाग्ने त पक्कै हुन्छ।
पुरानो चलिरहेको प्रणाली चाहिँ हामीले भत्काइदियौँ, त्यसको ठाउँमा एउटा चल्ने प्रणाली हामीले निर्माण गर्न सकेको छैनौँ भनेर अहिले मैले भने
त्यो अवस्था छैन। त्यो अवस्था हुनको निमित्त त के हो देखिन पऱ्यो भने जुन भिजिबल हुन्छ नि, जुन देखिन्छ त्यो भनेको एउटा
तपाईँ अब भिडतन्त्रसँग डराएर कानुनको दफाहरू फेर्न थाल्नुभयो भने।
त्यस्तो अवस्था पनि आएको छ। त्यस्तो अवस्था नआएको होइन, आएको छ, तर त्यो टेम्पररी हो, टेम्पररी हो। कहिलेकाहीँ सङ्गठनमा त्यस्तो अवस्थाहरू आउँछन्, सरकारमा त नआउने कुरै भएन। कैयौँ कुराहरू नन कम्प्रोमाइजिङ कुराहरूमा पनि कम्प्रोमाइज गर्नुपर्ने अवस्था just because of public security त गर्नुपर्ने अवस्था आइरहेछ। त्यो स्वाभाविक हो र त्यो यो सङ्क्रमणकालको चरित्र त्यो पनि हो। तर बाई एन्ड लार्ज के भन्दाखेरि सङ्गठन, नेपाल सरकारको सङ्गठन चाहिँ निखारिँदै चाहिँ आइरहेछ।
अर्थ सचिव रामेश्वर प्रसाद खनालजीलाई मैले सोधेको थिएँ कि बेला बखतमा नेताहरूले भाषण गर्दछन् अथवा कोठामा पनि भन्ने गर्दछन् कि यी कर्मचारीले गर्दा हामीले काम गर्न सकेनौँ, यी कर्मचारीले सहयोग नगर्दाखेरि हामीले काम गर्न सकेनौँ, यो काम गर्न नसक्नु यी कर्मचारीले गर्दाखेरि हो भन्ने एकातिरको मान्यता छ। अर्कोतिर कर्मचारीहरू भन्दछन् कि राजनैतिक नेतृत्वले सही दिशानिर्देश नै नगरेपछि हामीले कसरी काम गर्ने? यो दुईटा परस्पर विरोधी भनाइमा सत्य कहाँनिर लुकेको छ?
अहिले नेतृत्व चाहे राजनीतिक होस् चाहे कर्मचारी तन्त्रको नेतृत्व होस्, नेतृत्वले एउटा भिजन दियो, काम गराउन चाह्यो भने ब्युरोक्रेसीले काम नगर्ने भने काम गर्छ। यो हरेक पटक देखिएको छ। जसले अब काम गराउन सकिएन, ब्युरोक्रेसीले सहयोग गरेन भन्छ, त्यो वास्तवमा काम गराउन नसकिया हो, नेतृत्वको असक्षमता हो, त्यसमा त कुनै शङ्कै छैन। त्यो राजनीतिज्ञले ब्युरोक्रेसीलाई दोष दिनु भनेको त्यो एउटा ब्लेम गेम मात्रै हो, त्यो वास्तवमा चाहिँ सत्य कुरा होइन। जहाँसम्म ब्युरोक्रेसीले पोलिटिकल लिडरसिपबाट चाहिँ भिजन आउन सकेन, नेतृत्व दिन सकेन, इन्स्टेबिलिटी भयो भन्ने कुरा केही हदसम्म त्यो कुरा चाहिँ कुनै कुनै कालखण्डमा होला। तर बाई एन्ड लार्ज गभर्मेन्ट चल्ने भनेको त पोलिटिकल लिडरको हुइमबाट, इच्छाबाट मात्रै होइन। ती कुराहरू त कोडिफाई भएको हुन्छ, नीतिमा कोडिफाई भएको होला, कानुनमा कोडिफाई भएको होला, योजनामा कोडिफाई भएको होला। Bureaucracy is free to act under the diktats of plan, policies, rules and regulations. त्यो आदेश मात्रै कुरेर बसिरहनु आवश्यकै छैन। जस्तै उदाहरणको लागि यही हाइड्रो पावरको लाइसेन्सको कुरा गरौँ, कानुनले व्यवस्थित गरेको छ लाइसेन्स कसरी दिने, के दिने भन्ने कुरा। त्यहाँनिर राजनीतिक नेता मन्त्रीज्यू हुनु र नहुनुमा पनि तात्विक अन्तर चाहिँ नहुन सक्छ। कुनै कुनै केसमा त्यो मन्त्री परिषदसम्म पुग्नुपर्ने कुराहरू पनि छन्, तर धेरै कुराहरू अहिले चाहिँ अहिलेको कानुनले ब्युरोक्रेसीको माथिल्लो तहमा टुङ्गिने कुराहरू छन्, धेरै कामहरू टुङ्गिन सक्छन्। अहिले आर्थिक कारोबार सम्बन्धी कुराहरू त प्रायः सबैजसो कर्मचारी तन्त्रको उपल्लो तह भन्नाले मुख्य सचिव तहसम्म गएर टुङ्गिन्छ। त्यही भएर एक आपसमा यो एक आपसलाई एकाअर्कालाई ब्लेम गर्नु, दोष लगाउनु भनेको उयो नाच्न नजान्ने आँगन टेढो भने जस्तो, आफूले काम गर्नु नसक्ने, दोष चाहिँ अरूलाई पन्छाउने, त्यो बाई एन्ड लार्ज नेपाली प्रवृत्ति पनि हो। खालि नेपाल सरकारमा मात्रै होइन कि निजी क्षेत्रमा पनि हेर्नुभयो भने निजी क्षेत्रले सरकारलाई दोष लाउँछ, होइन, सरकारले फेरि निजी क्षेत्रलाई दोष लाउँछ। यो प्रत्येक क्षेत्रले अर्को क्षेत्रलाई ब्लेम गर्ने अनि आफू चाहिँ ठिक हो कि भन्ने प्रवृत्ति, यो वास्तवमा चाहिँ सही प्रवृत्ति होइन।
आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम मेरो जिन्दगी मेरो विश्वास। आज हाम्रा अतिथि हुनुहुन्छ अर्थ सचिव रामेश्वर प्रसाद खनाल। उहाँलाई एउटा विवादास्पद विषयमा प्रष्ट राय दिन भनिएको थियो। त्यो विषय के भने, कसैले भन्दछन् नेताहरूलाई कर्मचारीहरूले बिगार्दछन् रे, कसैले भन्दछन् नेताहरूलाई कर्मचारीहरूले बिगार्दछन्, अनि कसैले भन्दछन् कर्मचारीहरूलाई नेताहरूले बिगार्दछन्। यो हो के? कसले कसलाई बिगार्दछ?
मेरो आफ्नो व्यक्तिगत अनुभव हो, अनुभव भन्नाले यो अध्ययनको आधारमा मेरो निष्कर्ष त के छ भने बाई एन्ड लार्ज कर्मचारी तन्त्रले राजनीतिज्ञलाई बिगार्छ, बाई एन्ड लार्ज।
अथवा
र कुनै कुनै अवस्थामा पोलिटिसियनको पनि एक्स्ट्रा डिमान्डहरू, एक्स्ट्रा अनावश्यक स्वार्थहरू होला र त्यसलाई पूर्ति गर्ने क्रममा ब्युरोक्रेसीले, मैले अङ्ग्रेजीमा भन्छ नि शब्द सकम गरे होला होइन, त्यो त्यसमा समर्पण गर्नुपर्ने अवस्थामा पुग्यो। त्यो धेरै रेयर छ। ब्युरोक्रेसीले स्ट्यान्ड लिदियो भने कुनै पनि पोलिटिसियनले गर्ने प्रयास चाहिँ गर्दैन, गाह्रो हुन्छ।
कुनै ब्युरोक्रेटले स्ट्यान्ड लिदियो भने, कुनै सचिवले स्ट्यान्ड लिदियो भने मन्त्रीले उसबाट गराउन नसक्ने काम गराउन सक्छ कि सक्दैन? कानुन विपरीतको काम।
त्यस्तो स्ट्यान्ड लिइदियो र बस्यो, उसले सही तरिकाले स्ट्यान्ड लिएछ भने पनि मन्त्रीले गर्ने भनेको, क्याबिनेटले गर्ने भनेको सरुवा मात्रै हो। सरुवा गरेपछि अर्को आउला, अर्कोले पनि आखिर स्ट्यान्ड लिने भनेको त कुनै कानुनको अधीनमा रहेर, कुनै लजिकको अधीनमा रहेर, कुनै तर्कको अधीनमा रहेर।
तपाईँले एउटा स्ट्यान्ड लिनुभयो, तपाईँको सरुवा गराइदियो, अनि उसले आफूले त्यही काम फेरि गराउने सचिव ल्याउनु पनि सक्छ नि।
तर मेरो अनुभव के छ भने मैले 7 जना मन्त्रीज्यूसँग प्रत्यक्ष रूपमा काम गरेँ, 7 different ministers from almost 7 different political parties and 4 or 5 political beliefs. राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको प्रत्यक्ष शासनमा, त्यसपछि गएर नेपाली काङ्ग्रेस, एमाले, माओवादी, योभन्दा डाइभर्स चाहिँ तपाईँको पोलिटिकल सिनारियो हुन सक्दैन। If you argue and argue well, आर्गुमेन्टमा strength चाहिँ हुनैपर्छ। No political leader is so foolish to not to understand. त्यो मेरो त अनुभव छ।
कर्मचारीले नेताहरूलाई बिगार्छन् कि नेताले कर्मचारीलाई बिगार्छन् भन्ने प्रश्नमा तपाईँले मलाई बताउनु भयो कि कर्मचारीले गर्दाखेरि नेताहरू बिग्रेको बढी एक्जाम्पल्स छ भनेर।
बढी हो।
मैले तपाईँलाई भने कर्मचारीले पनि यसो मन्त्री हेर्छ कस्तो खालको रहेछ, अब त्यो अलिकति बदमास टाइपको रहेछ भने त्यसलाई त्यही बाटो देखाउँछ, अलिकति असल टाइपको रहेछ भने त्यसलाई त्यही देखाउँछ भनेर भन्यो भने त्यो बढ्ता सही हुन्छ कि?
अलिअलि कर्मचारी तन्त्रमा पनि आफ्नो स्वार्थ छ, मेरो लाभ होस् अथवा मेरो मलाई बढुवा होस् अथवा विभिन्न स्वार्थहरू हुन्छन्।
तपाईँ जतिसुकै खराब ब्युरोक्रेसी भए पनि एउटा अनेस्ट इन्टिग्रिटी भएको मिनिस्टर आयो भने त्यसलाई चाहिँ बिगार्न सक्नुहुन्न भनेर मैले भने नि, किनभने ब्युरोक्रेसी पनि चलाक छ नि, उसलाई थाहा छ नि which minister grabs and which who does not.
त्यो त्यस्तो अवस्थामा चाहिँ निश्चित रूपमा एकदम असाध्यै कन्भिक्सन भएको मन्त्री अथवा राजनीतिक नेता आउनुभयो र उहाँको चाहिँ त कन्भिक्सन क्लियरली डिस्प्लेड छ, त्यस्तो छ भने त ब्युरोक्रेसीले पनि चलाउन सक्दैन।
हाम्रो ब्युरोक्रेसीमा पनि इमान्दार मानिसहरू छन् नि होइन, पोलिटिक्समा पनि छन् नि मान्छेहरू।
धेरै छन्, ती लाइमलाइटमा नआएका मात्रै पनि धेरै छन्।
र आफ्नो साधारण गुजर बसर गरिरहेछन्।
एकदम
होल सेक्टर त खराब छैन नि वास्तवमा,
छैन छैन।
but people don't believe that होइन। त्यो
तर जहाँ जहाँ मान्छेलाई असर पर्छ नि त्यहाँ त्यहाँ त्यस्ता मान्छेहरू छैनन् त्यो। जस्तै भनौँ न, मान्छेलाई भन्सारमा असर पर्छ, मान्छेलाई मालपोतमा असर पर्छ, मान्छेलाई यातायात व्यवस्था विभागमा असर पर्छ। हो त्यहीँ गतिलो नभइदिएपछि ब्युरोक्रेसी एज ए होलको एउटा छवि चाहिँ बिग्रिया हो। नभए जहाँ नागरिकलाई खास असर नपर्ने कार्यालयहरू छैन, केही पनि छैन, मान्छे इमान्दार छन्।
मान्छे सिधा सादा काम गरेर, प्राय सिधा सादा भनौँ न, गरेर गुजर बसर गर्ने मान्छे धेरै छ नि होइन।
छ नि। अब हामीले त हुम्लादेखि लिएर ताप्लेजुङसम्म, कञ्चनपुरदेखि लिएर झापासम्म हेर्नु पऱ्यो, यत्र कार्यालय छन् होइन, सबैतिर त्यस्तो छैन नि। एउटा सामान्य धेरै मान्छेको चाहना त सामान्य जीविका, यो झमेलामा नपर्नु होइन, कसैको तारिखमा जाउनु नपरोस्, मुद्दा मामिला नहोस्, धेरैको चाहना त्यो हो नि। त्यस्ता मान्छेहरू धेरै छन्। त्यसको सम्पर्कमा मिडिया आउँदैन, त्यसको सम्पर्कमा राजनीतिक आउँदैनन्, कर्मचारीहरू छन् नि तल्लो तहमा त। मैले जुन बझाङको एउटा गाउँमा एउटा हेल्थ एसिस्टेन्ट भेटेको थिएँ, भेरी डेडिकेटेड म्यान हो। गाउँलेहरूले उसलाई त्यहाँबाट सरुवा गर्ने हो भने गाउँलेहरूले त जुलुस लिएर सदरमुकाम आउँछन्, त्यस्तो सेवा गरेर भइरहेको छ, एक्सेप्सनल म्यान। अब उसले कहिले पनि रिवार्ड पाउँदैन। मैले सम्झेँ टेलिभिजनमा आउला होइन, उहाँले देख्नुभयो भने खुसी पनि हुनुहोला, तर रियली डेडिकेटेड म्यान। गाउँलेहरूले त पूजा गरेर राखेका छन् त्यसलाई, र राम्रो काम गरिरहेको छ। गभर्मेन्टले पैसा पनि दिएको छन्, त्यो हेल्थ पोस्टले कति पो पैसा पाउँछ र वर्षको चाहिँ 30-40 हजारको औषधि पनि पाउँदैन होइन। हेल्थ क्लब गरिरहेको छ, केटाकेटीहरूलाई शिक्षा दिएको छ होइन, बिल्डिङ बनाएको छ। त्यस्ता जेटीहरू, हेल्थ पोस्टमा काम गर्ने हेल्थ एसिस्टेन्टहरू गाउँ गाउँमा छन् मान्छेहरू। गाविस सचिवहरू कैयौँ असल मान्छेहरू छन्, केही चोर छन्, खराब छन्, तर कैयौँ असल छन्। त्यो ठुलो जमात छ, त्यसको प्रभाव नदेखिएको मात्रै हो। त्यो ठुलो जमातको प्रभावलाई निस्तेज गर्नलाई नेतृत्व तहमा हामी असल भएनौँ वास्तवमा भन्ने हो भने त्यो वर्गमा म पनि आउन सक्छु।
अर्थ सचिव रामेश्वर प्रसाद खनालसँग हामीले एक यस्तो विषयमा चर्चा गरेका थियौँ जुन विषयमा नेपाली समाजमा, नेपाली विद्वतवर्गमा अथवा नेपालका कथित बुद्धिजीवीहरूमा अथवा शिक्षित अर्धशिक्षित पर्यवेक्षकहरूको दुनियाँमा, मिडियामा यो कुरा अहिलेसम्म चर्चै भएको छैन। प्रचार चाहिँ के गरिन्छ भने कि नेपालको अवस्था दुर्गति हुनुको प्रमुख कारण भ्रष्टाचार हो, भ्रष्टाचार हो, भ्रष्टाचार हो। तर के यो कुरा साँचो हो? साँच्चै भन्ने हो भने भ्रष्टाचार नेपालको यो दुर्गति हुनुको अथवा विकास नहुनुको कतिौँ श्रेणीमा पर्दछ? Is it that high as people say? नेपालमा भ्रष्टाचार छ भन्छन्, नेपालमा छ पनि, कतिपय अर्थमा यहाँ धेरै भ्रष्टाचार होला, तर नेपालको अविकसित अवस्थाको एक नम्बरको कारण भ्रष्टाचार हो वा होइन?
यो एक नम्बरको कारण चाहिँ भ्रष्टाचार होइन,
यो दुई नम्बरको कारण पनि होइन होला मेरो विचारमा।
यो त मेरो विचारमा 5-6 नम्बरमा पनि पर्दैन।
यहाँ असक्षमता, रङ प्लानिङ, निङ्कम्फोपन, lot of other factors are there नि होइन।
एउटा जिल टु वर्क होइन, डेडिकेसन, मेरो कामप्रति एउटा प्यासन हुन्छ नि, मान्छेले कुनै काम गर्दा त्यो प्यासनले काम गर्यो भने तपाईँ you can be corrupt at the same time, तर प्यासनले काम गर्ने, काम कम्प्लिट गर्छु भनेर भन्ने हो भने
जिल नहुनु, चरित्र नहुनु। There are countries which are so much corrupt there होइन।
हो।
There are countries full of corruption होइन। जापानमा सुन्नुहुन्छ, कोरियामा सुन्नुहुन्छ, सिङ्गापुरमा सुन्नुहुन्छ, मिडल इस्टमा सुन्नुहुन्छ।
फिलिपिन्स होइन, थुप्रै छन् त्यस्ता देशहरू। युरोप र अमेरिकामा पनि करप्सन नभएको त होइन नि। भ्रष्टाचार गलत चाहिँ पक्कै हो, तर यो prime reason of under development चाहिँ होइन। प्राइम रिजन चाहिँ मेहनत छँदै छैन, निष्ठा डेडिकेसन छैन, र कामप्रतिको प्यासन एउटा लगाव हुन्छ नि, त्यो काम गरेर फत्ते गरेर सिद्ध्याउने। एउटा इन्जिनियरले सडक बनाएर सिद्ध्यायो भने उसलाई सन्तुष्टि हुनुपर्ने हो नि। त्यो सडक बन्नु र नबन्नु इन्जिनियरको मतलब नभएपछि त्यो काम त कम्प्लिट भएन। त्यो जुन कामको लागि ऊ खटिएको छ डक्टरको एउटा सन्तुष्टि होइन, उसले काममा सन्तुष्टि खोज्ने परम्परा भयो र अलिकति चाहिँ तपाईँको भ्रष्टाचार भयो भने पनि काम त भइरहन्छ।
बिरामी ठिक हुनु र नहुनुमा डक्टरको मतलब।
हामी कहाँ समस्या भनेको त्यो डेडिकेसन, त्यो जिल, त्यो प्यासन, त्यो धेरै कमी छ सरकारी कर्मचारीमा। त्यो पाउनु भनेको धेरै ठाउँमा दुर्लभ नै हो।
हाम्रो देशमा चाहिँ मान्छे आफ्नो काम बाहेक अरू सबैको काम जानेको हुन्छ। डाक्टरसँग मैले कुरा गरेँ भने उसले डक्टरी चाहिँ जान्दैन, इन्जिनियरिङ मिलेन, नेपालमा विकास प्रक्रिया ठिक भएन भन्छ।
हो
If you talk to an engineer, he will know everything except engineering. के त्यसको आफ्नो सब्जेक्टको कुरा गर्दैन नि उसले।
हो हो, ऊ अर्कालाई मात्र गाली गर्छ, हामी अर्काको मात्र खोट देख्छौँ।
समटाइम
हाम्रो डेभलपमेन्टलाई पछि पारेको भनेको मेहनत, जिल, प्यासन, राष्ट्रियता जुन हामीले बोलीमा अभिव्यक्त गर्छौँ त्यो राष्ट्रियता काममा अभिव्यक्त हुँदैन।
हाम्रो जस्तो राष्ट्रियताको धेरै कुरा गर्ने र राष्ट्रलाई नोक्सान पुर्याउने काम चाहिँ थोरै देशहरूमा गर्छ होला।
हो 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 हो, we talk a lot.
We talk lot about nation.
तपाईँको आफ्नो व्यक्तिगत नैतिक मूल्य मान्यताहरू के का आधारबाट निर्मित भए, कसरी उनीहरू बने भन्ने प्रश्नको उत्तरमा अर्थ सचिव रामेश्वर खनाल यसो भन्नुहुन्छ।
मैले सकेसम्म जिन्दगीमा गल्ती, जानी जानी गल्ती काम गर्ने प्रयास चाहिँ गरिनँ। त्यो गल्ती गर्दाखेरि जुन चाहिँ ग्लानी हुन्छ, जुन क्षोभ हुन्छ, जुन पीडा लिएर तपाईँ बस्नुपर्छ, त्योभन्दा बरु गल्ती नगर्दाखेरिको सुख कता कता आनन्ददायी।
सचिवज्यू, तपाईँलाई काम गर्दाखेरि चाहिँ के चिजले तपाईँलाई, त्यसको कुन शक्तिले, कुन विश्वासले चाहिँ तपाईँलाई अगाडि बढाइरहेको हुन्छ?
यसको केही परिणाम होला, यसले केही चाहिँ असर पार्ला मेरो सङ्गठनको काममा, सङ्गठनबाट जसले लाभ पाउँछन् उनीहरूलाई असर पार्ला र त्यो काम चाहिँ अलिक राम्रोसँग गर्नुपर्छ, कामको अन्त्य चाहिँ राम्रो हुनुपर्छ भन्ने हिसाबले मेहनत चाहिँ गर्ने प्रवृत्ति बस्यो, बानी बस्यो, त्यो बानी नै जस्तो भयो। र त्यो नगर्दा आनन्द प्राप्ति नहुने, फर्केर घर आउँदाखेरि चाहिँ त्यो बाँकी रहेको काम त सकिएन, बिग्रियो, त्यो फिलिङ भइरहने कि त्यो फिलिङ राखिरहनुभन्दा बरु चाहिँ काम राम्रोसँग सिद्ध्याउन सक्यो भने त घर आउँदा हलुङ्गो भइयो, मजासँग सुत्न पाइयो,
कामसँग आनन्दलाई तपाईँले पटक पटक जोडिरहनु भएको छ नि, तपाईँ के को निम्ति काम गर्नुहुन्छ?
सन्तुष्टि, सुखी रहनु। मान्छेको पर्स्युट के? What do you want to be? You want to be happy. पैसाले खुसी हुने कि काम प्राप्ति, कुनै कुरा प्राप्तिबाट खुसी हुने कि? खुसी प्राप्त गर्ने विभिन्न तरिकाहरू हुन सक्लान्। मलाई पैसा प्राप्ति भएर खुसी भएन, त्यो पैसा प्राप्त गर्नको निमित्त गरेको काम चाहिँ गतिलो भयो भने बल्ल खुसी भयो। त्यो किन भयो? कुनै शास्त्र पढेर पनि होइन। I was not inspired by any book. गीताले कहीँ कहीँ इन्सपिरेसन दियो, गीता अलिअलि पढेँ मैले भारतमा हुँदाखेरि।
तपाईँको जीवनको विश्वास चाहिँ के हो? हरेक मान्छेको जिन्दगी एउटा विश्वास हुन्छ नि।
म सकेसम्म अरूलाई दुःख नपुर्याउँ, चोट नपुर्याउँ, अरूलाई चोट पुर्याउने, अरूको खुसीमा चाहिँ आफूलाई खुसी हुन्छ क्या। त्यो that's what I live for, making people, other people happy. त्यो गर्न सकियो भने सम्भवतः त्योभन्दा ठुलो अचिभमेन्ट चाहिँ केही पनि होइन। त्यो क्रममा यदि सरकारमा बसेका कारणले सबै नेपालीलाई सुखी हुने काम गर्न सकियो, सबै नागरिकलाई भलो हुने काम गर्न सकियो, अर्थतन्त्रको चाहिँ वृद्धि भयो भने त्यो त it's a big achievement.
सबै नेपालीहरूले बुझ्ने गरिकन सजिलो सोझो भाषामा नेपालको विकास के गरे भने हुन्छ, के गरेन भने हुँदैन, यहाँको गरिबी के गरे भने हट्छ, के गरेन भने हट्दैन, यो सजिलोसँग सबैले बुझ्ने भाषामा बताइदिनुहोस्, केले रोकिराखेको छ सबै चिजलाई भन्ने प्रश्न गर्दा अर्थ सचिव रामेश्वर खनालले भन्नुभयो, लगानी, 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 इन्भेस्टमेन्ट, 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 चाहे त्यो स्वदेशी होस् चाहे त्यो विदेशी होस्, त्यो आएन भने, त्यो हुन सकेन भने बाँकी कुरा सब गफै हुनेछ, गफै हुनेछ, गफै हुनेछ।
अहिले लगानीकर्तालाई सहज वातावरण छैन। विदेशी लगानीप्रतिको धारणा त अत्यन्त नकारात्मक छ। धेरै ठाउँमा विदेशी लगानीकर्ता भन्ने बित्तिकै यो देशै लुट्न आयो कि, हामीलाई लुट्न आयो कि, हामीलाई खान्छ कि भन्ने धारणा छ। वास्तवमा त्यो होइन। विदेशी लगानीकर्ताले नेपालमा लगानी गर्यो भने ऊ बरु दुःख पाउँछ, हामीले दुःख पाउँदैनौँ। उसले त्यो जुन पूर्वाधार सिर्जना गर्छ उसले उठाएर लैजान सक्दैन, उसको लगानी त्यहाँ फस्छ। त्यस कारणले जुन किसिमको धारणा नकारात्मक धारणा छ त्यसलाई कम गर्न सकियो र स्वदेशी लगानीलाई पनि हामीले चाहिँ टेवा पुर्याउन सक्यौँ र इन्भेस्टरप्रति एउटा विश्वास सबैको, समुदायको, समाजको, सरकारको, यिनीहरू लुटेरा होइनन्, यिनीहरू चाहिँ वास्तवमा अर्थतन्त्रलाई राम्रो गर्ने मान्छे हुन् भन्ने धारणा बन्न सक्यो भने लगानी गर्न मान्छे आतुर छन्।
सबैभन्दा कोर इस्यु नै अहिले इन्भेस्टमेन्टको छ।
इन्भेस्टमेन्ट
स्वदेशी लगानी होस् या विदेशी लगानी होस्, त्यो भित्र्याउन सक्यौँ भने एक किसिमको सिनेरियो डेभलप हुन्छ। अब गफ गरेर त विकास हुँदैन नि, होइन?
हुँदैन
विकास गर्नु त लगानी चाहियो, यहाँ त समस्या छ नि।
हो।
यो दुईटा लगानी आएन भने चाहिँ
यो दुईटा लगानी आएन भने हाम्रो विकास अवरुद्ध नै हुन्छ। सरकारको मात्रै लगानीबाट त्यति विकास हुन सक्दैन।
साह्रै महत्त्वपूर्ण कुरा यहाँ तपाईँको नजरमा चाहिँ नेपालको वर्तमान स्थितिबाट यो देशलाई अगाडि लिएर जाने हो भने एक लाइनमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज is investment, लगानी होइन?
लगानी उत्पादनको लागि पुँजीगत लगानी नगरिकन उत्पादन बढ्दैन, उत्पादन नबढिकन हाम्रो आय स्रोत बढ्दैन, आम्दानी बढ्दैन, आम्दानी नबढिकन आर्थिक समृद्धि हुँदैन। त्यो त सिधा विश्लेषण हो त्यसको त।
हामीले विदेशी अथवा स्वदेशी लगानी ल्यायौँ र त्यसलाई संरक्षित गर्ने वातावरण बनायो भने एक किसिमको नेपाल बन्छ, होइन?
हो हो,
होइन भने
होइन भने बन्नु त बन्छ, ढिला हुन्छ। एउटा चेतना आउनलाई समय लाग्ने भयो, त्यो चाहिँ लगानी दुःख पाउँछ, केही समय दुःख पाइन्छ, तर त्यो लामो बाटो छ र त्यो बाटो अलिक घातक पनि हुनसक्छ, किनभने हामी कहाँ जुन हिसाबले मान्छेहरू रोजगारीको बजारमा आउँछन्, प्रत्येक वर्ष करिब करिब 3.5 देखि 4 लाखसम्म मान्छेहरू छैन।
दुःख पाउँछ धेरै, त्यो लामो बाटो छ। हामी कहाँ फेरि मान्छेलाई धैर्य पनि धेरै छैन, पोलिटिकल अनस्टेबिलिटी बढाउँछ। यहाँ तत्काल रिजल्ट देखाउँछु भनेर मान्छेहरू सत्तामा आएको हुन्छ अथवा गएको हुन्छ, लट अफ कम्प्लिकेसन छ।
हो, त्यसले गर्दा त्यो अर्को घातक छ मान्छेहरूमा के भने आकाङ्क्षा बढी हुने, बेरोजगारी बढ्ने, अनि ती बेरोजगारले, ती आकाङ्क्षा बढी भएका व्यक्तिहरूले रोजगारी पनि नपाउने, आकाङ्क्षा पनि पुरा नहुने बित्तिकै त उनीहरू केही न केही विद्रोहमा जानुपर्ने हुन्छ र त्यो विद्रोह भनेको नेपालको लागि अहिलेको अवस्थामा त्यो सही नै छैन, हामीले धान्नै सक्दैनौँ।
त्यसको हालत फेर्ने हो भने लगानी चाहिन्छ,
लगानी चाहिन्छ र त्यसमा निजी विदेशी हो कि स्वदेशी हामीले केयर गर्नु हुँदैन।
त्यो आएन भने बाँकी सब चिज गफ हो।
त्यो आएन भने बाँकी स्वदेशी गर्नु।
Wonderful talking to you sir, खुसी लाग्यो।
हस्, thank you very much.
I enjoy talking with you.
हस्, thank you.
अँध्यारोलाई उज्यालोको